यो हो अन्तरिक्ष अर्थात् युद्धको चौथो मोर्चा। हालै चीनले सार्वजनिक गरेको लुआ न्याओ नामको विशाल स्पेस एयरक्राफ्ट क्यारियर अवधारणाले विश्व शक्ति राजनीतिमा तरङ्ग पैदा गराएको छ। हलिउडको विज्ञान कथा जस्तै देखिने करिब 1,20,000 टन तौलको यो भीमकाय युद्धपोत र यसमा रहने 88वटा मानवरहित लडाकु विमानहरूको संयोजनले भविष्यको युद्ध कति भयावह र अदृश्य हुन सक्छ भन्ने सन्देश दिन खोजेको छ। तर यहाँ एउटा गम्भीर प्रश्न उठ्छ, के यो साँच्चै चीनको अन्तरिक्षमा प्रभुत्व जमाउने दीर्घकालीन सैन्य रणनीति हो कि अमेरिका र पश्चिमी देशहरूलाई नयाँ हतियारको होडमा धकेल्ने एउटा चलाख रणनीतिक प्रोपोगन्डा? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी चीनको लुआ न्याओ सैन्य अवधारणा किन खतरनाक बन्न सक्छ, आज हामी यसै विषयमा विशेष चर्चा गर्नेछौँ। चीनको लुआ न्याओ केवल एउटा विशाल यान मात्र नभई यसले भविष्यको एरोस्पेस कम्ब्याटको स्वरूपलाई नै बदल्ने सङ्केत गरेको छ। चीनको एभिएसन इन्डस्ट्री कर्पोरेसनले अघि सारेको नायन मेन प्रोजेक्ट अन्तर्गतको यो अवधारणाले परम्परागत युद्धको सीमालाई जमिन र समुद्रबाट माथि उठाएर सिधै पृथ्वीको तल्लो कक्षासम्म पुर्याउने लक्ष्य राखेको छ। हाइब्रिड डिफेन्स सिस्टममा आधारित यो अवधारणामा शत्रु देशका लक्ष्यहरूलाई हाइपरसोनिक गतिमा आक्रमण गर्न एउटै शक्तिशाली संयन्त्रको प्रयोग गरिनेछ। अन्तरिक्षमा प्रभुत्व कायम गर्न लुआ न्याओ वास्तवमै एउटा प्रभावकारी हतियार बन्न सक्छ। यसको संरचना हेर्दा यसमा 88वटा मानवरहित डार्क नाइट लडाकु विमानहरू रहने कल्पना गरिएको छ। यी विमानहरूले अन्तरिक्षमा रहेका शत्रु देशका उपग्रहहरूलाई नष्ट गर्ने मात्र नभई आवश्यक परेको खण्डमा पृथ्वीको वायुमण्डलमा पुनः प्रवेश गरी रणनीतिक निशानाहरूमा अचूक प्रहार गर्न सक्छन्। यसले चीनलाई ग्लोबल स्ट्राइक क्षमता प्रदान गर्नेछ, जसको अर्थ चीनले विश्वको जुनसुकै कुनामा केही मिनेटभित्रै आक्रमण गर्न सक्नेछ। यस सैन्य अवधारणाको अर्को महत्त्वपूर्ण पक्ष स्पेस डोमिनेन्स वा अन्तरिक्षमाथि पूर्ण नियन्त्रण हो। वर्तमान समयमा सञ्चार, जीपीएस र सैन्य जासुसी पूर्ण रूपमा उपग्रहमा निर्भर छ। चीनको यो योजना सफल भएमा उसले शत्रुको सञ्चार संयन्त्रलाई अन्तरिक्षबाटै निष्क्रिय बनाइदिन सक्छ। यसलाई मल्टिडोमेन अपरेसन भनिन्छ, जहाँ युद्ध केवल एक मोर्चामा सीमित हुँदैन। लुआ न्याओले एउटा चलायमान सैन्य आधारको रूपमा काम गर्नेछ, जसलाई रोक्न वा ट्र्याक गर्न हालको परम्परागत मिसाइल डिफेन्स सिस्टमका लागि लगभग असम्भव जस्तै हुन्छ। यो यानमा प्रयोग गरिने भनिएको हाई इनर्जी लेजर र इलेक्ट्रोम्याग्नेटिक रेलगन जस्ता हतियारहरूले यसलाई एउटा अभेद्य किल्लाको रूपमा प्रस्तुत गर्दछन्। यद्यपि धेरैले यसलाई विज्ञान कथा जस्तो माने पनि चीनले यसलाई आफ्नो 20-30 वर्षे सैन्य रणनीतिको हिस्सा बनाउनुले विश्व शक्ति सन्तुलनमा ठूलो हलचल ल्याएको छ। यसले अमेरिकाको स्पेस फोर्सलाई चुनौती दिँदै नयाँ खालको शीतयुद्धको सुरुवात गरेको छ, जहाँ हतियारको प्रतिस्पर्धा जमिनमा होइन, अन्तरिक्षको गहिराईमा हुनेछ। यो अवधारणाले आकाश र अन्तरिक्ष बीचको दूरीलाई कम गर्ने लक्ष्य राखेको छ। ऐतिहासिक रूपमा अन्तरिक्षमा पुग्नु एक खर्चिलो र जटिल प्रक्रिया थियो, तर चीनको यो नयाँ सैन्य दर्शनले अन्तरिक्षलाई नै मुख्य युद्ध मैदान बनाउन खोजेको देखिन्छ। यसले गर्दा विश्वका अन्य शक्ति राष्ट्रहरू पनि आफ्नो रक्षा बजेट बढाउन र आफ्नै स्पेस कमान्ड स्थापना गर्न बाध्य भएका छन्। यदि यो प्रविधि वास्तविकतामा परिणत भयो भने भविष्यको युद्धमा जसले अन्तरिक्षलाई नियन्त्रण गर्छ उसले नै विश्वलाई नियन्त्रण गर्नेछ भन्ने नयाँ सामरिक सत्य स्थापित हुनेछ। अन्तरिक्ष युद्धको परिभाषा र प्रविधि। अन्तरिक्ष युद्धको परिभाषा र प्रविधिलाई आधुनिक सामरिक सन्दर्भमा हेर्दा यो परम्परागत युद्धभन्दा निकै फरक र अत्याधुनिक देखिन्छ। सामान्य अर्थमा अन्तरिक्ष युद्ध भन्नाले पृथ्वीको वायुमण्डल बाहिर अर्थात् बाह्य अन्तरिक्षमा सञ्चालन गरिने सैन्य गतिविधिहरूलाई बुझिन्छ, जसमा उपग्रहहरूलाई नष्ट गर्ने, सञ्चार प्रणालीमा अवरोध पुर्याउने वा अन्तरिक्षबाट पृथ्वीमा रहेका लक्ष्यहरूमा प्रहार गर्ने जस्ता कार्यहरू पर्दछन्। विगतमा अन्तरिक्षलाई केवल वैज्ञानिक अनुसन्धान र खोजको क्षेत्र मानिन्थ्यो, तर अहिले यो जल, जमिन र आकाशपछि युद्धको अनिवार्य चौथो मोर्चा बन्न पुगेको छ। यो युद्धको एउटा यस्तो स्वरूप हो जहाँ प्रत्यक्ष सैनिकहरू होइन, बरु अत्याधुनिक रोबोटिक्स, लेजर प्रविधि र आर्टिफिसियल इन्टेलिजेन्सका माध्यमबाट हजारौं किलोमिटर टाढा रहेका एक अर्काको प्रविधिमाथि प्रहार गरिन्छ। यस युद्धमा प्रयोग हुने प्रविधिहरूलाई मुख्यतया तीन श्रेणीमा विभाजन गर्न सकिन्छ। पहिलो हो एन्टी सेटेलाइट मिसाइल प्रविधि। यो प्रविधि मार्फत जमिन, समुद्र वा आकाशबाट मिसाइल प्रहार गरी शत्रु देशको उपग्रहलाई सिधै ध्वस्त पारिन्छ। यदि कुनै देशको जासुसी वा सञ्चार उपग्रह नष्ट भयो भने त्यस देशको सैन्य कमान र कन्ट्रोल प्रणाली पूर्ण रूपमा ध्वस्त हुन पुग्छ। दोस्रो महत्त्वपूर्ण पक्ष साइबर र इलेक्ट्रोनिक वारफेयर हो। यसमा भौतिक रूपमा उपग्रहलाई नष्ट गरिँदैन, बरु त्यसको सिग्नल जाम गर्ने, डाटा ह्याक गर्ने वा स्पुफिङ मार्फत गलत सूचना पठाउने काम गरिन्छ। यसो गर्दा शत्रुको जीपीएस प्रणालीले काम गर्न छाड्छ र उनीहरूको मिसाइल वा विमानहरूले सही दिशा ठम्याउन सक्दैनन्। यो प्रविधि मिसाइल प्रहार गर्नुभन्दा सस्तो र बढी प्रभावकारी मानिन्छ, किनभने यसले अन्तरिक्षमा फोहोर सिर्जना नगरी शत्रुलाई परास्त गर्न सक्छ। अहिले यस क्षेत्रमा आर्टिफिसियल इन्टेलिजेन्स पनि थपिएको छ, जसले मानव हस्तक्षेप बिना नै शत्रुको साइबर आक्रमणलाई तत्काल पहिचान गर्ने र प्रतिकार गर्ने निर्णय लिन सक्छ। यसले गर्दा साइबर युद्ध अब झनै तीव्र र स्वचालित बन्न पुगेको छ। तेस्रो र अझै खतरनाक प्रविधि भनेको अन्तरिक्षमा आधारित हतियार हो। यस अन्तर्गत अन्तरिक्षमै लेजर हतियार वा काइनेटिक बम्बार्डमेन्ट प्रणाली जडान गरिएका उपग्रहहरू राखिन्छन्। यस्ता हतियारले प्रकाशको गतिमा शत्रुको उपकरणलाई पगाल्न वा नष्ट गर्न सक्छन्। चीनले सार्वजनिक गरेको लुआ न्याओ जस्ता अवधारणामा यही प्रविधिको कल्पना गरिएको छ, जहाँ अन्तरिक्षमै ठूला युद्धपोतहरू तैनाथ रहन्छन्। त्यसो त केही दिन अघि मात्र चीनले हाई पावर माइक्रोवेभ TPG-1000CS को सार्वजनिक गरिसकेको छ। यस्ता हाई पावर माइक्रोवेभ प्रविधिले कुनै पनि भौतिक विस्फोट बिना नै शत्रुको इलेक्ट्रोनिक पूर्वाधारलाई पूर्ण रूपमा ध्वस्त पार्न सक्छ। अन्तरिक्ष युद्धको अर्को एउटा रहस्यमयी र डरलाग्दो प्रविधि हो को-अर्बिटल स्याटेलाइट्स। यसलाई अन्तरिक्षको निन्जा वा स्नाइपर पनि भन्ने गरिन्छ। यो प्रविधिमा एउटा सानो र सामान्य देखिने उपग्रह चुपचाप शत्रुको उपग्रहको नजिकै पुग्छ। यसले कुनै मिसाइल प्रहार गर्दैन, बरु बिस्तारै नजिकै गएर शत्रुको उपग्रहलाई भौतिक रूपमै ठक्कर दिने, त्यसका पखेटाहरू काटिदिने अथवा त्यसलाई आफ्नो कक्षाबाट धकेलेर अनन्त अन्तरिक्षमा हुत्याइदिने काम गर्छ। यस्तो आक्रमण यति गोप्य हुन्छ कि बाहिरबाट हेर्दा यो कुनै प्राविधिक गडबडी वा दुर्घटना जस्तो मात्र देखिन्छ, तर वास्तविकतामा यो एक योजनाबद्ध सैन्य प्रहार हुन्छ। किन हुँदैछ अन्तरिक्षमा प्रतिस्पर्धा? अन्तरिक्षमा भइरहेको वर्तमान प्रतिस्पर्धालाई विश्लेषण गर्दा यो केवल वैज्ञानिक कौतूहलताको विषय मात्र नभई राष्ट्रिय सुरक्षा, आर्थिक प्रभुत्व र भूराजनीतिक वर्चस्वको एउटा निर्णायक लडाईँ बन्न पुगेको छ। यस प्रतिस्पर्धाको पछाडि मुख्यतया चारवटा कारणहरू रहेका छन्। पहिलो र सबैभन्दा महत्त्वपूर्ण कारण सामरिक सुरक्षा र निर्भरता हो। आजको आधुनिक संसारमा कुनै पनि देशको सैन्य र नागरिक संरचना पूर्ण रूपमा उपग्रहमा निर्भर छ। इन्टरनेट सञ्चार, बैंकिङ प्रणाली, यातायात र विशेष गरी सेनाको कमान्ड एन्ड कन्ट्रोल प्रणाली जीपीएस बिना चल्न सक्दैनन्। यदि युद्धको समयमा शत्रु राष्ट्रले यी उपग्रहहरूलाई निष्क्रिय पारिदियो भने त्यो देश प्राविधिक रूपमा ढुङ्गे युगमा फर्कन बाध्य हुन्छ। त्यसैले आफ्नो उपग्रहको रक्षा गर्न र शत्रुको उपग्रहलाई चुनौती दिनका लागि शक्ति राष्ट्रहरूबीच अन्तरिक्षमा हतियार र प्रविधिको होडबाजी अनिवार्य बन्न पुगेको छ। दोस्रो प्रमुख कारण आर्थिक लाभ र स्रोत साधनको खोजी हो। पृथ्वीमा रहेका प्राकृतिक स्रोतहरू बिस्तारै सकिँदै गएका छन्, जसले गर्दा विश्वको ध्यान अब अन्तरिक्षमा रहेका खनिज र ऊर्जातर्फ मोडिएको छ। चन्द्रमा र क्षुद्र ग्रहहरूमा पाइने हिलियम-3 जस्ता दुर्लभ तत्त्वहरू र बहुमूल्य धातुहरू उत्खनन गर्ने होड सुरु भएको छ। गोल्डम्यान स्याक्स जस्ता वित्तीय संस्थाहरूका अनुसार अन्तरिक्ष अर्थतन्त्र अबको केही दशकमा ट्रिलियन डलरको उद्योग बन्नेछ। अब जसले अन्तरिक्षमा आफ्नो बलियो उपस्थिति र प्रविधि पहिले स्थापित गर्छ, उसैले यी स्रोतहरूमाथि कब्जा जमाउनेछ। यसलाई अन्तरिक्षको औपनिवेशीकरणको प्रारम्भिक चरण पनि मान्न सकिन्छ, जहाँ शक्तिशाली राष्ट्रहरू अन्तरिक्षलाई नयाँ व्यापारिक केन्द्र बनाउन चाहन्छन्। तेस्रो कारण भूराजनीतिक प्रतिष्ठा र सफ्ट पावर हो। शीतयुद्धको समयमा सोभियत सङ्घले स्पुत्निक प्रक्षेपण गर्दा अमेरिकालाई जुन झड्का लागेको थियो, त्यस्तै अवस्था अहिले फेरि सिर्जना भएको छ। अन्तरिक्षमा सफलता प्राप्त गर्नु भनेको विश्व सामु आफ्नो प्रविधि र मानसिक श्रेष्ठता प्रदर्शन गर्नु हो। यसले कुनै पनि देशको अन्तर्राष्ट्रिय छविलाई बलियो बनाउँछ। उदाहरणका लागि चीनको तीव्र अन्तरिक्ष प्रगतिले उसलाई अमेरिकाको वास्तविक प्रतिद्वन्द्वीको रूपमा स्थापित गरेको छ। जब कुनै देशले मङ्गल ग्रहमा यान पठाउँछ वा आफ्नै अन्तरिक्ष स्टेसन निर्माण गर्छ, उसले विश्वलाई यो सन्देश दिन्छ कि ऊ प्रविधि र रणनीतिक हिसाबले नेतृत्वदायी भूमिकामा छ। चौथो र पछिल्लो समयमा विकसित भएको कारण निजी क्षेत्रको प्रवेश र प्रविधिको सस्तो उपलब्धता हो। स्पेस एक्स, ब्लू ओरिजिन र विभिन्न चिनिया निजी कम्पनीहरूको आगमनले अन्तरिक्षमा पुग्ने लागतलाई नाटकीय रूपमा घटाएको छ। जब अन्तरिक्षमा पुग्न सस्तो हुन्छ, तब देशहरूले थप आक्रामक रूपमा आफ्ना सैन्य र नागरिक मिसनहरू अगाडि बढाउनु स्वाभाविक नै हो। त्यसैले पछिल्लो समय अन्तरिक्षमा प्रभुत्व जमाउन शक्ति राष्ट्रहरूबीच होडबाजी तीव्र बन्दै गएको छ र चीनको एभिएसन इन्डस्ट्री कर्पोरेसनले अघि सारेको नाइन मेन प्रोजेक्ट अन्तर्गत लुआ न्याओ अवधारणा पनि त्यसैको एक उदाहरण हो। त्यसो भए अब यहाँ प्रश्न उठ्छ, आखिर चीनको लुआ न्याओ अवधारणा वास्तविक सम्भावना हो कि एउटा रणनीतिक प्रोपगान्डा मात्र हो त? रणनीतिक प्रोपगान्डा कि वास्तविकता? चीनको यो महत्वाकांक्षी अन्तरिक्ष परियोजनालाई रणनीतिक प्रोपगान्डा कि वास्तविकता भन्ने कोणबाट हेर्दा यसका दुईवटा स्पष्ट पाटाहरू देखिन्छन्। केही आलोचकहरूले यसलाई प्राविधिक रूपमा असम्भव भएको बताउँछन् भने कतिपय विश्लेषकहरूले यसलाई मनोवैज्ञानिक युद्धको हतियारका रूपमा हेर्ने गर्छन्। वर्तमान विज्ञान र प्रविधिको स्तरलाई हेर्ने हो भने लुआ न्याओ जस्तो 1,20,000 टन तौल भएको विशालकाय युद्धपोतलाई अन्तरिक्षमा प्रक्षेपण गर्नु र त्यहाँ टिकाइराख्नु लगभग असम्भव जस्तै देखिन्छ। यसका लागि आवश्यक पर्ने इन्धन, प्रोपल्सन प्रविधि र कक्षामा सन्तुलन मिलाउने संयन्त्र अहिलेको मानवीय क्षमताभन्दा धेरै टाढाको विषय हो। यति ठूलो संरचनालाई अन्तरिक्षमा निर्माण गर्नका लागि चाहिने स्रोत र साधनले कुनै पनि देशको कुल गार्हस्थ उत्पादनलाई नै सङ्कटमा पार्न सक्छ। त्यसैले धेरै वैज्ञानिकहरूले यसलाई केवल चीनको कल्पनाशीलता र विज्ञान कथाको एउटा हिस्सा मात्र भएको बताउँछन्। तर अर्को रणनीतिक दृष्टिकोणबाट हेर्दा यो चीनको एउटा सुविचारित मनोवैज्ञानिक अपरेसन पनि हुन सक्छ। इतिहास साक्षी छ कि शीत युद्धका समयमा अमेरिकाले स्टार वार्स भनिने स्ट्र्याटेजिक डिफेन्स इनिसिएटिभको अवधारणा अघि सारेको थियो। यद्यपि त्यो पूर्ण रूपमा सफल भएको थिएन, तर त्यसको डरले सोभियत सङ्घले आफ्नो ठूलो बजेट रक्षामा खर्च गर्न बाध्य भयो, जसले अन्ततः उसको अर्थव्यवस्थालाई नै निकै धक्का पुर्यायो। सम्भवतः चीनले पनि अहिले त्यही रणनीति अपनाएको हुन सक्छ। यस्ता भिडियोहरू सार्वजनिक गरेर उसले अमेरिका र उसका सहयोगी राष्ट्रहरूलाई एक प्रकारको हतियारको होडमा धकेल्न चाहन्छ। जब पश्चिमी देशहरूले यस्ता काल्पनिक खतरासँग लड्न अर्बौं डलरका नयाँ परियोजनाहरू सुरु गर्छन्, उनीहरूको आर्थिक स्रोत अन्यत्र मोडिन पुग्छ। यसरी शत्रु राष्ट्रको आर्थिक जग हल्लाउनका लागि प्रोपोगान्डा एउटा सस्तो तर निकै प्रभावशाली हतियार साबित हुन सक्छ। त्यसो त यो वास्तविकता र प्रोपोगान्डा बीचको रणनीतिक सङ्केत पनि हो। चीनले संसारलाई यो देखाउन खोजिरहेको छ कि ऊ अब केवल जमिनको शक्ति मात्र होइन, बरु अन्तरिक्षको नयाँ सुपर पावर बन्ने दिशामा अग्रसर छ। यदि यो जहाज आजको वास्तविकता होइन भने पनि यसले चीनको भविष्यको लक्ष्यलाई स्पष्ट पार्छ। यसले आफ्ना नागरिकहरूमा राष्ट्रिय गौरव जगाउने र विश्व समुदायमा आफ्नो सैन्य प्रविधिको धाक जमाउने काम गर्दछ। केही विज्ञहरूका अनुसार यो पूर्ण रूपमा वास्तविकता नभए पनि यसका केही ससाना अंशहरू जस्तै एआई आधारित ड्रोन, हाइपरसोनिक मिसाइल र स्याटेलाइट ह्याकिङ प्रविधिमा चीनले वास्तवमै निकै ठूलो प्रगति गरिसकेको छ। त्यसैले यसलाई पूर्ण रूपमा फेक भनेर नजरअन्दाज गर्नु पनि घातक हुन सक्छ। यो प्रोपोगान्डा र भविष्यको सैन्य सत्यको एउटा डरलाग्दो मिश्रण हो, जसले विश्वलाई एउटा नयाँ र अनिश्चित युद्धको युगमा प्रवेश गराएको छ। चीनको लुआ न्याओ अवधारणा कुनै एउटा यान, परियोजना वा हतियारमा मात्र सीमित विषय होइन। यो 21औं शताब्दीको युद्ध दर्शन परिवर्तन हुँदै गरेको स्पष्ट सङ्केत हो।
चाहे यो व्यावहारिक रूपमा मैदानमा उतारियोस् अथवा रणनीतिक प्रोपोगान्डा नै किन नहोस्, यसले एउटा कुरा स्पष्ट पारिदिएको छ, भविष्यको शक्ति सन्तुलन अब जल, जमिन र आकाशमा मात्र सीमित रहने छैन, बरु यो अन्तरिक्षको अनन्त गहिराईसम्म विस्तार हुनेछ। चीनको यो योजना सुन्दा अहिलेलाई विज्ञान कथाको कल्पना जस्तो देखिए तापनि भविष्यमा यो यथार्थ बन्न धेरै समय लाग्ने छैन, किनकि आज हामीले प्रयोग गरिरहेका धेरैजसो प्रविधिहरू कुनै समयका कोरा कल्पनाहरू नै थिए। एआई, हाइपरसोनिक प्रविधि, ड्रोन स्वाम, साइबर र इलेक्ट्रोनिक वारफेयर जस्ता क्षेत्रमा चीनले हासिल गरेको तीव्र प्रगतिले के देखाउँछ भने लुवा न्याओ वर्तमान अवस्थामा चुनौतीपूर्ण देखिए तापनि चीन बिस्तारै त्यही लक्ष्यतर्फ अघि बढिरहेको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।